कन्या राशिको स्वामी बुध देवता आफ्नो लग्नबाट र दशमको कर्मको मालिक र लग्नको मालिक भएर सप्तम भावबाट काम, क्रीडा, मदन स्थान, वैवाहिक जीवनको स्थान, वैवाहिक सुख, ससुराल सुख, पार्टनर क्षेत्रमा काम गर्ने, गुप्ताङ्ग बिमारीहरू, यौन सुखका सुविधाहरू, अनेक प्रकारका तपाईँको समाजले तपाईँलाई हेर्ने एउटा छवि कस्तो छ के छ र सानातिना घरेलु उद्योग, लघु उद्योगहरू, बिजनेस व्यापार क्षेत्रमा बुध देवता आएर बसेका छन्। त पनि कर्मको मालिक भएर यहाँ आउनु, लग्नेश भएर यहाँ आउनु, एउटा केन्द्रको दुईटा केन्द्रको स्वामी केन्द्रैमा आएर बस्नु अत्यन्तै शुभफल मानिन्छन्। तर अलिकति यहाँ नीच भएर बसेको हुँदाखेरि र शत्रुको साथमा पनि भएको हुँदा, हुन त यहाँ शनिदेव मित्र पनि छन् तर एउटा शत्रु पनि भएर बसेका छन् भने लग्नेशको र दशमेशको सम्बन्ध अब यहाँ षष्ठेशसित पनि भएको छ, साथसाथमा पञ्चमीसित पनि भएको छ। त यहाँ मिश्रित फल मिलेका छन्, कई कुरामा लाभ कई कुरामा घाटा हुनेछ। अब कुन कुन कुरामा नाफा घाटा हुन्छ त भन्दा लग्नेश यहाँ आउनु अत्यन्तै राम्रो हुन्छ। मान सम्मान, सत्ता, अधिकार, वैवाहिक जीवन सुख, पारिवारिक सुख, यी सम्पूर्ण कुराको तपाईँलाई शानदार सुख मिल्नेछ। भौतिक क्षमतामा पनि वृद्धि हुनेछ भने तर साथसाथमा कर्मेश पनि भएर आएका छन्। अत्यन्तै कर्ममा सफलता मिल्ने, विशेष गरेर बुध भन्ने बित्तिकै पत्रकारिता क्षेत्रमा, कुनै पनि वाणीसित सम्बन्धित वाक्चातुर्यतामा वकिल, ज्योतिषी या उद्घोषक या प्रोफेसर या टिचर या ट्युसन पढाउनेवाला या युट्युबर या मोटिभेसनल स्पिकर, कुनै पनि क्षेत्र जहाँ चार्टर्ड एकाउन्टेन्ट, सिए यस्ता क्षेत्रमा तपाईँलाई विशेष कृपा बुधको मिल्नेछ। तर अलिकति यहाँ नीच भएर बसेको हुँदाखेरि कहीँ न कहीँ शारीरिक कष्ट, थोरै स्वास्थ्यमा बाधा, स्मरण शक्तिको कमी, मानसिक तनाव, टेन्सन र केही कर्ममा पनि चुनौती, खुट्टा तान्नेहरूको कमी पनि यहाँ हुने छैनन्। फेरि पनि सावधानीपूर्वक अगाडि बढ्नुभयो भने तपाईँलाई विशेष कृपा बुधको यहाँ मिल्ने नै छ। अब यहाँ अर्को कुरा गरौँ, विशेष गरेर भन्नुपर्दाखेरि छैटौँ स्थानमा राहु देवता विराजमान हुनु यो प्रकारले शत्रु नाशक यो भनेको छ। लग्नेशका मित्र पनि हुन्, शनिको मित्रकै घरमा गएर बसेका छन्। भनेपछि यहाँ तपाईँका कुनै पनि प्रकारका गुप्त शत्रुहरू, गुप्त झमेलाहरू, केही कोर्ट कचहरी केसहरू यस्ता परेका थिए भने सम्पूर्ण लफडाहरूबाट तपाईँ अब मुक्त हुन पाउनुहुनेछ। कम्पिटिसनमा तपाईँको विजय प्राप्त हुनेछ भने उच्च कोटिको विदेश यात्राको पनि यहाँ योगको निर्माण राहु देवताले यहाँ बनाइरहेका छन्। र त्यस्तै गरेर अब शनि देवताको कुरा गरौँ। शनिदेव भनेको तपाईँको लागि पञ्चमेश र षष्ठेश भएर यहाँ आउनु, लग्नेशको मित्र हुनु। अब यहाँ दुई प्रकारका योग शनिदेवद्वारा मिलेको छ। पहिलो कुरा त अब लग्नेश को मित्र भएर पञ्चमेश त्रिकोणको मालिक हुँदै गर्दा षष्ठेश हुँदा हुँदै पनि शनिदेव यहाँ अत्यन्तै योगकारक बनेका छन्। योगकारक ग्रह जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ देख्छन्, त्यहाँ त्यहाँ केही न केही राम्रो फल मिल्नेछ। अब पञ्चमी प्रेम स्थानको मालिक हो, प्रेम स्थानको स्वामी बनेर यहाँ सप्तममा आउँदै गर्दा प्रेम विवाहका प्रस्ताव आउन सक्छन्, प्रेम प्रस्ताव आउन सक्छ या प्रेम विवाह तपाईँको सफल बन्न सक्छ। वैशाखमा विवाह तपाईँको प्रेमलाई विवाहमा आउनु परिणत गर्न सक्नुहुन्छ, प्रेम विवाहलाई अरेन्ज विवाह बनाउन सक्नुहुन्छ भने वैवाहिक सुख, प्रेमिल सुख, शिक्षा, संस्कार, संस्कृति, शनि